छौँ। तपाईँले म सँगसँगै पवित्र धर्मशास्त्र बाइबलबाट हेर्न सक्नुहुन्छ। म तपाईँहरू माझमा भजन सङ्ग्रह 25:1-7 सम्मबाट तपाईँहरू माझमा म जति सक्छु त्यति प्रकाश पार्नेछु। त्योमा मैले नजानेका केही कमी कमजोरीहरू पनि हुनसक्छ, तपाईँले त्यसमा मिलाएर बुझ्न सक्नुहुन्छ र कमी कमजोरीलाई पनि सच्याउन सक्नुहुन्छ। हुन्छ, यस समय म भजन सङ्ग्रह 25:1-7 सम्मबाट वाचन गरिदिनको लागि म अनिललाई अनुरोध गर्छु। अनिलले त्यहाँबाट पढिदिनेछन्। भजन सङ्ग्रह 25:1-7।
अगुवाई र रक्षाको निम्ति प्रार्थना। दाउदको भजन। हे परमप्रभु, मेरा मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पार्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजयी हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि म तपाईँमा नै मेरो आशा छ। र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ।
आमेन। हुन्छ, प्रभुले आशिष दिनुभएको होस्। यहाँ लेखिएको छ अगुवाई र रक्षाको निम्ति प्रार्थना, दाउदको भजन भनेर लेखिएको छ है। यहाँ एकमा छ, हे परमप्रभु मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजय हुन पाउन्। हामी दाउदको जीवनलाई हेर्छौँ भने दाउद कस्ता व्यक्ति थिए भन्ने कुरा तपाईँ अनि मैले पनि बुझेका छौँ। हाम्रो मेन महत्त्वपूर्ण कुरा भनेको हाम्रो हृदय, हाम्रो जीवन पश्चातापी जीवन हुनुपर्छ। यदि हामी पछुतो भएको जीवन जिउँछौँ भने हाम्रो जीवनमा कहिल्यै पनि आशिष हुँदैन। पछुतो भनेको अहिले आफूले गल्ती गरेको छ त्यो कुरालाई एकछिन मात्रै मनन गर्ने, फेरि गएर त्यही कुरा नै के गर्ने, फेरि दोहोऱ्याउने हो। तर पश्चातापी जीवन भनेको एकचोटि गरेको गल्तीलाई फेरि त्यसलाई नदोहोऱ्याएर अनि त्यो बाटोलाई छोडेर अलग तरिकाको परिवर्तन भएर जीवन जिउनु त्यो हो। हामीले हेर्छौँ भने दाउदले पनि धेरै गल्ती अपराधहरू गरेका कुराहरू पाउँछौँ, तर पछि दाउदले आफू परिवर्तन भएर पश्चातापी जीवन जिएर परमेश्वरतर्फ अगाडि बढेको कुराहरू पाउँछौँ। हामी यो भजन सङ्ग्रहलाई हेऱ्यौँ भने भजन सङ्ग्रहको अधिकांश पुस्तकहरू, लेखहरू अनि दाउदले लेखेको कुराहरू पाउँछौँ। र परमेश्वरले भन्नुभएको छ, मेरो नजिकको मित्र भनेको दाउद नै भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ अनि मैले पनि एउटा त्यो विगतमा गरेका गल्ती अनि कमजोरीहरूलाई अनि ती पापहरूलाई सम्झिने होइन, अनि त्यो मनन गर्ने होइन कि अब ती सबै कुराहरू परमेश्वरमा हामी आएका छौँ, ती सबै कुराहरू गएका छन्, बितेका छन् र हामी परमेश्वरमा नयाँ भएका छौँ भनेर एउटा पश्चातापी जीवन भएर, परिवर्तित जीवन भएर परमेश्वरमा अगाडि बढ्नुपर्छ। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु, दाउदले यहाँ भनेका छन्। दाउदले मात्रै नभनेर आज तपाईँ अनि मैले पनि यो भन्नु आवश्यक छ। हाम्रो मन, मस्तिष्क, हृदय सबै परमेश्वरतर्फ लगाउनुपर्छ। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजय हुन पाउन्। है, यदि हाम्रो मन परमेश्वरतर्फ छ भने परमेश्वरले कहिल्यै पनि हामीलाई शर्ममा पर्न दिनुहुने छैन। तर हामी मात्रै ओठको विश्वासी भएका छौँ, हाम्रो हृदय, मन, मस्तिष्क यदि परिवर्तन भएको छैन भने अनि तपाईँ अनि मेरो जीवनमा कुनै पनि परिवर्तन हुँदैन है। हामी जहाँ जान्छौँ, जस्तो अवस्थामा हुन्छौँ, परमेश्वरले त्योमा आशिषित जीवन दिनु भएन भने हामी अन्य मानिसहरूको अगाडि के हुन्छ एउटा है, त्यो के अरे लज्जास्पद जीवन अनि एउटा आशिषित जीवन नभएको जीवन हामीले बिताउनु पर्छ। अनि त्यस्तो अवस्थामा हामी के गर्छौँ? परमेश्वरलाई नै धिक्कार्छौँ, प्रभु मैले विश्वास गरेको यति भयो, यस्तो भयो, अझै पनि ममा केही परिवर्तन भएन भन्ने कुराहरू हामीमा त्यस्तो प्रकारको हृदयहरू आउन सक्छ। तर त्यो हुनको लागि हामी के हुनु पर्यो? परमेश्वरमा समर्पित हुनु पर्यो। हाम्रो सम्पूर्ण भरोसाहरू उहाँमा नै लगाउनु पर्यो। हामी शनिबार मात्रै सङ्गति आउने अनि यहाँ के अरे 2-3 घन्टा सङ्गति गर्ने, अरू बेलामा हाम्रो जीवन सांसारिकतर्फ भयो भने अनि हामीलाई परमेश्वरले कुनै पनि आशिष दिनुहुन्न। त्यो एउटा शर्माउनु पर्ने जीवन मात्रै हुन्छ है। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघाती हुन्। आज हामी विश्वासी जीवनमा हेर्ने हो भने कति मानिसहरू क्षमा अझै पनि दिन सकिरहेका छैनन्। यो परमेश्वरमा एकदमै ठुलो कमजोरी अथवा परमेश्वरमा एकदम ठुलो विश्वासघात हो है। जबसम्म हामीले अरूलाई के अरे क्षमा दिन सक्दैनौँ तबसम्म हाम्रो जीवनमा कुनै पनि आशिष हुँदैन। किनभने हाम्रो मनमा हृदयमा त अझै कुनै व्यक्तितर्फ बदला लिने नकारात्मक भावना भइरहेको हुन्छ। यदि हामीले उसलाई क्षमा दिन सक्दैनौँ भने हामी यो मण्डली एक प्रकारको त्यस्तो नहोला, यहाँ हामीमा पनि कुनै त्यस्तो छ भने अनि त्यस्तो ईर्ष्या अनि बदला लिने भावना त्यस्तो छ भने हामी परमेश्वरमा आएर यहाँ परमेश्वरको महिमा गरेको केही अर्थ हुन्छ? हुन्छ र? हुँदैन। त्यसको लागि हामीलाई के छ, सबभन्दा ठुलो बलिदान भनेको, सबभन्दा ठुलो त्यो परिवर्तन भनेको हामीले एकले अर्कालाई क्षमा दिनुपर्छ। यदि परमेश्वरले येशू ख्रीष्टले जसरी त्यहाँ के अरे त्यो कलवरी क्रुसमा काँटी ठोक्दा अनि त्यहाँ भालाले घोच्दा हरेक कुराहरू गर्दा यदि क्षमा नदिएको भइदिएको भए आज तपाईँ अनि म हामी यस ठाउँमा हुन्थ्यौँ? हुँदैनौँ है। परमेश्वरले के भन्नुभयो त्यहाँ प्रभु येशू ख्रीष्टले, प्रभु यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर। आज तपाईँ अनि मैले पनि त्यो क्षमा दिने हृदय जसरी प्रभु येशू ख्रीष्टमा थियो त्यसै गरी तपाईँ र ममा हुनुपर्छ है। क्रिस्चियन भनेर त्यही हो। क्रिस्चियन भनेको हामी ख्रीष्ट जस्तै साना हौँ, ख्रीष्टलाई अनुयायी गर्ने व्यक्तिहरू हौँ। हाम्रो ख्रीष्टको जस्तो जीवन हुनुपर्छ। मेन हामीले एकले अर्कालाई केही दोष चोट केही पुर्याएको छ भने हामीले क्षमा दिनुपर्छ है। यदि हामीले क्षमा दिन सकेनौँ भने अझै पनि हामी प्रभुमा परिवर्तन भएको हामीले अनुभूति त्यो नगर्दा नै हुन्छ। त्यसैले आजदेखि नै तपाईँहरू यस ठाउँबाट गइसकेपछि आफ्नो छरछिमेकमा होस् कसैलाई होस् त्यस्तो दोष पुर्याएको छ अनि केही मनमुटाव परेको छ, सानोतिनो कुराहरूमा झगडा केही परेको छ भने तपाईँ अहिले नै गएर क्षमा दिनु, क्षमा माग्नुहोस्। क्षमा माग्दैमा तपाईँ सानो हुने भन्ने कुरो हुँदैन है। अनि 4 लेखेको छ, हे परमप्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस् है। अनि हामीले जसरी दाउदले भन्छ त्यसै गरी हामीले नै प्रभुसँग भन्नुपर्छ, हे प्रभु तपाईँको असल मार्ग मलाई देखाउनुहोस् र त्यो मार्गमा मलाई हिँड्न सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ है। जसरी हामी दाउदको जीवनमा हेऱ्यौँ, दाउदले सूर्य उदयदेखि जबसम्म अस्ताउँदैन हर क्षण हर समय अनि प्रभुको प्रशंसा गरेको कुराहरू हामी पाउँछौँ। त्यसरी नै हामी आफ्नो समय मिलाएर यो चर्चमै आएर अनि प्रार्थना गर्नुपर्छ।